क्याप्टेन इनिङ्स भन्दा पनि लामो टिम मिटिङ जस्तो लाग्यो, त्यति ठुलो प्रब्लम छ र?
प्रब्लम त छैन, अब हाम्रो टिम चाहिँ अब सँगै बसेर ट्रेनिङ गर्न पाएको थिएनौँ, त्यही भएर नि अब अलिकति लामो मिटिङ।
सँगै बसेर ट्रेनिङ पाएन भने अर्को टिम हेर्दाखेरि चाहिँ सबै फरक प्रदेशबाट आउनु भएको छ, तपाईँहरू हामी हेर्दाखेरि त लामो समयदेखि सँगै खेल्नु छ, के चाहिँ भयो त आज भनौँ टस जितेर ब्याटिङ रोज्दा पनि त्यो किसिमको इनिङ्स चाहिँ?
I think अब आज चाहिँ अर्ली विकेट फल भयो अगाडिको, अनि त्यो हुँदाखेरि चाहिँ पछाडिको ब्याटर्सहरूलाई चाहिँ अलिक धेरै नै प्रेसर पनि भयो। अनि कृतिकाको चाहिँ एकदमै राम्रो स्पेल पनि भयो एउटा ओभर, अनि त्यो कारणमा चाहिँ अब हाम्रो ब्याटर्सहरूमा चाहिँ अलिकति धेरै प्रेसर पनि आयो।
अरू प्रदेश हेर्छौँ भने भनौँ बागमतीको आफ्नै टुर्नामेन्टहरू पनि थियो होइन, भनौँ न यो बिचमा अलिकति ग्याप पनि भयो, तर 52मा अल आउट हुने टिम त देखिँदैन थियो। भनौँ न टप अर्डर ब्याटरले चाहिँ कतिको रेस्पोन्सिबिलिटी लिनुपर्ने बेला भयो अब चाहिँ?
I think अब यो क्रिकेट भनेको गेम नै यस्तै हो नि त, कहिले टप अर्डरले एकदमै राम्रो बनाएर 20 ओभर्स नै खेल्छ, कहिले चाहिँ अब टप अर्डर कोल्याप्स हुन्छ। तर त्यो भन्दैमा पनि अब अरू ब्याटर्सले पनि थोरै रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्ने हो। तर आज I think bad day.
टुर्नामेन्टको ओभरअल सिनारीमा यो त अब आज एकदम इम्पोर्टेन्ट विन आवश्यक थियो होइन, अब चाहिँ फाइनल पुग्न कतिको गाह्रो भयो त?
अब यो टुर्नामेन्ट, यो म्याच एकदमै इम्पोर्टेन्ट थियो होइन। अब यो म्याच सोचेर अब अगाडिको म्याचेस बिगार्नुभन्दा पनि अब अगाडिको म्याच चाहिँ कसरी बेटर गर्ने, कसरी जित्ने भन्ने चाहिँ सोचेर।
टिमभन्दा पनि भनौँ न अब एसिया कप खेल्न जाँदा छैन, धेरै प्लेयरहरू अब कञ्चन, तपाईँ, खुसी सिनियर टिमबाट खेलिसक्नु भएको छैन, कतिको प्रेसर हुन्छ कि सिनियर टिमबाट खेलेको प्लेयरहरूबाट पर्फर्मेन्स नआउँदा आफ्नो सेलेक्सनको लागि पनि?
अब त्यो एसिया कप भन्ने बित्तिकै हामीलाई छुट्टै एउटा प्रेसर पनि छ होइन। त्यहाँनिर अब डिफ्रेन्ट डिफ्रेन्ट लेभलको कम्पिटिसन छ, डिफ्रेन्ट काइन्ड अफ क्रिकेट छ, अनि यहाँनिर पर्फर्मेन्स नआउँदा चाहिँ अब डिफ्रेन्ट प्लेयरबाट अलिकति गाह्रो।
के छ अब 52 बनाइसकेपछि सेकेन्ड इनिङ्समा चाहिँ तपाईँहरूको प्लान के थियो, कसरी
सेकेन्ड इनिङमा चाहिँ अब सकेसम्म अर्ली विकेट्समा जाने, अनि जे जस्तो सिनारियो भए पनि हेड डाउन चाहिँ नगर्ने, त्यति नै, एज सिम्पल।
अब जुन तरिकाले उनीहरूले ब्याटिङ गरे रिस्क नै लिइरहेको थिएन, त्यो हिसाबले चाहिँ तपाईँलाई क्याप्टेन्सी गर्दाखेरि चाहिँ कति गाह्रो भएछ सेटअप गर्नलाई? उनीहरूले तिनी विकेट दिने प्रयास नै गरिरहेको थिएन कि त्यस्तो गर्दाखेरि?
त्यतिखेर चाहिँ मैले अब धेरै नै बलर्सहरूको सफल पनि गरेँ, अनि त्यो टाइममा अब सर्टेन विकेट्सहरू नआउँदाखेरि एउटा रनआउट पनि आयो, अब एउटा रनआउट मिस पनि भयो होइन। त्यो सर्टेन त्यो टाइमहरूमा चाहिँ हामीले क्याच गर्न सकेको भए अझै पनि अझै कम्पिटेटिभ हुन्थ्यो होला म्याच।
अब महिला क्रिकेटमा चाहिँ धेरै देखिने चाहिँ होइन, अलिकति फ्लाइटेड बलरहरू हुन्छ नि, त्यो चाहिँ धेरै विकेट पाएको हुन्छ कि प्रायः हेरौँ त्यति ठुलो स्तरको बलर नभने फ्लाइट फाल्ने बलर भएपछि लोभिएर विकेट दिने चाहिँ धेरै देखिएको छ होइन। यो खास के कारणले भएको होइन, यो यसको पछाडि के कारण दिएको छ? तपाईँहरूको टिम पनि आज फेल नै भन्नुभयो
त्यो चाहिँ अब हान्छु नि भन्दैन गएर।
होइन, त्यसको लागि चाहिँ प्रायः अभ्यास खास हुँदैन हो, फ्लाइटेड डेलिभरीहरूको लागि धेरै देखिन्छ कि हुन्छ। अब अगाडि कसरी हेर्नुभएको छ टुर्नामेन्टले?
अब अगाडिको टुर्नामेन्ट चाहिँ सकेसम्म बेस्ट गर्ने। अब हाम्रो टप प्लेयर्सहरू पनि छ होइन, पहिला नेपाल टिम रिप्रेजेन्ट गरिसक्नेहरू, उहाँहरूलाई अझै धेरै रेस्पोन्सिबिलिटी टिममा बनाएर अनि अरू प्लेयर्सहरूको पनि कन्फिडेन्स लिएर आएर चाहिँ जानुपर्छ।